स्वागत छ सबैजनालाई। आजको भिडियोमा चाहिँ मैले बागमती पाँचौंलाई यो 2082 साल असारको 7 गते अर्थात् आज सोधिएका प्रश्न र तिनका उत्तरहरू के थिए भन्ने कुराहरू सम्झनाको आधारमा टिपोट गरिएको आधारमा चाहिँ मैले ल्याएको छु। एक नम्बरमा हेरौँ, हिमालमा नपर्ने जिल्ला कुन हो भनेर सोधिएको थियो। यसको उत्तर चाहिँ रुकुम पश्चिम रहेको थियो है दिएका अप्सन मध्ये। त्यस्तै दुई नम्बरमा नसर्ने रोग कुन हो भनेर प्रश्न थियो। यो चाहिँ मुटु रोग। त्यस्तै तीन नम्बरमा मृत सागर अथवा डेथ सी चाहिँ कहाँ पर्दछ अथवा कुन कुन देशको सिमानामा पर्दछ भन्ने प्रश्न थियो। त्यो चाहिँ जोर्डन र इजरायलको बिचमा पर्दछ भन्ने चाहिँ सही उत्तर रहेको थियो। त्यस्तै चारमा 2078 सालको जनगणना भएको मिति कुन हो भनेको छ। यो चाहिँ 2078 साल कार्तिक 25 देखि मङ्सिर 9 सम्म भएको थियो। त्यस्तै पाँचमा नेपालको साक्षरता दर कति छ भनेर सोधिएको थियो। यसको उत्तर चाहिँ 76.2%। त्यस्तै 6 नम्बरमा इन्टरनेसनल कोअपरेटिभ एलायन्स अथवा आइसिए को प्रधान कार्यालय कहाँ छ भन्ने थियो प्रश्न। यसको उत्तर चाहिँ बेल्जियम ब्रसेल्समा रहेको थियो। त्यस्तै सातमा सुनौलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने प्रश्न पनि रहेको थियो। यो चाहिँ शनि ग्रह है, स्याटर्नलाई चाहिँ सुनौलो ग्रह भनेर चिनिन्छ। त्यस्तै आठमा मानिसले प्रयोगमा ल्याएको दोस्रो धातु कुन हो भनेको छ। यो चाहिँ यसको सही उत्तर तामा रहेको थियो है। त्यस्तै 9 नम्बरमा एन्टी रेट्रोभाइरल थेरापी अर्थात् एआरटी थेरापी चाहिँ केसँग सम्बन्धित छ भनेको छ। यसको उत्तर चाहिँ एचआइभी एड्स है, एचआइभी एड्ससँग सम्बन्धित छ आर्ट थेरापी। 2024 को महिला साफ च्याम्पियनसिपको विजेता राष्ट्र कुन हो भनेको छ। यो चाहिँ बङ्गलादेश है, उपविजेता नेपाल, बङ्गलादेशसँग हारेको थियो नेपाल। त्यस्तै 11मा स्याट 1 भन्ने अमेरिकाको सेटेलाइट चाहिँ कुन स्थानबाट प्रयोगमा आएको थियो भनेको छ। यो चाहिँ भर्जिनियाबाट। 12मा सोह्रौँ योजना अनुसार शिक्षामा गुणस्तर वृद्धि गर्न कति वर्षमा पाठ्यक्रम परिमार्जन गर्ने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ 5 वर्षमा है, परिवर्तन चाहिँ 10 वर्षमा, परिमार्जन 5 वर्षमा। त्यसै 13मा दिगो विकास लक्ष्य 2030 सम्म परिवार नियोजन प्रयोगकर्ता कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने प्रश्नमा सही उत्तर चाहिँ 70% रहेको छ। त्यस्तै वातावरण शब्दलाई समावेश गरी सर्वप्रथम कुन बजेटमा व्यवस्था गरिएको थियो भन्ने प्रश्न थियो। यसलाई मिलाएर बुझ्दा यो चाहिँ 2008 रहेको थियो सही उत्तर। त्यस्तै नेपालको वर्षामा प्रभाव पार्ने वायु कुन हो भन्ने प्रश्न थियो। यसको सही उत्तर चाहिँ मनसुनी वायु रहेको छ। त्यस्तै 5 चुली र 6 चुलीको हिमाल क्रमशः कुन कुन हुन् भन्ने प्रश्न रहेको थियो। 5 चुलीको हिमाल कञ्चनजङ्घा र 6 चुलीको हिमाल धौलागिरी रहेको छ सही उत्तर। त्यस्तै तारागाउँ समितिद्वारा उत्कृष्ट होमस्टे 2082 हुन सफल कुन हो भनेको छ। त्यो घोषित चाहिँ कैलालीको भातगाउँ रहेको छ है। त्यस्तै 2080-81 को विप्रेषण कति हो भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार यो चाहिँ 1445.32 अर्ब रुपियाँ रहेको छ है 2080-81 को विप्रेषण। त्यस्तै 1990 सालको भूकम्प कति रेक्टर स्केलको थियो र भूकम्प जाँदा प्रमुख को थिए भन्ने थियो प्रश्न। यो चाहिँ 8.4 रेक्टर स्केलको भूकम्प थियो र प्रधानमन्त्री जुद्ध शमशेर थिए। त्यस्तै दोस्रो विश्वयुद्धमा धेरै र पहिला महिला सैनिक प्रयोग गर्ने देश कुन हो भन्ने प्रश्न रहेको थियो। सही उत्तर चाहिँ रुस रहेको छ। त्यस्तै सोह्रौँ योजना कार्यान्वयनमा निजी क्षेत्रले ओगटेको हिस्सा कति हो भनेको छ है। निजी क्षेत्रले ओगट्ने हिस्सा चाहिँ 67.2% रहेको छ। त्यस्तै चिकित्सातर्फको नोबेल पुरस्कार 2024 चाहिँ कसले प्राप्त गरे भनेको छ। सही उत्तर चाहिँ भिक्टर इम्बोस र म्यारी रकबन रहेको थियो। त्यस्तै 2085-86 सम्म निरपेक्ष गरिबी कति प्रतिशत बनाउने लक्ष्य राखिएको छ भन्ने प्रश्नमा सही उत्तर चाहिँ 12% रहेको छ। त्यस्तै नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले भएको हो भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर चाहिँ सन् 1955 अगस्त 1 रहेको छ है। त्यस्तै चौथो बिमस्टेक सम्मेलनमा सहभागी नहुने मुलुक कुन हो र कति बुँदे घोषणापत्र जारी भएको थियो भनेको छ। सहभागी नहुने मालदिप्स र 18 बुँदे घोषणापत्र जारी भएको थियो। त्यस्तै म्याग्नाकार्टाको कुन धारा अनुसार दण्ड र न्याय सबैले पाउने भनिएको छ भन्ने प्रश्नमा सही उत्तर चाहिँ धारा 39 रहेको छ है। त्यस्तै स्थानीय तहले आफै स्वशासित रूपले लगाउन पाउने कर कुन हो भन्ने प्रश्नमा सही उत्तर चाहिँ सम्पत्ति कर रहेको थियो। त्यस्तै पिएसओ को पुरा रूप के हो भन्ने प्रश्न थियो। यसको सही उत्तर चाहिँ पेमेन्ट सिस्टम अपरेटर भन्ने रहेको छ है, पिएसओ को फुल फर्म। त्यस्तै माने रिम्दु दुम्सी पर्व कुन जातिले मनाउँछन् भन्ने प्रश्न रहेको थियो। यो चाहिँ शेर्पा जातिले मनाउने पर्व रहेको छ सही उत्तर।
त्यस्तै 30मा सही जोडा कुन हो भनेर प्रश्न थियो। यो चाहिँ सही उत्तर चाहिँ पानी दिवस मार्च 22, योग दिवस जुन 21, मित्रता दिवस जुलाई 30 र प्रेस स्वतन्त्रता दिवस मे 2 भन्ने चाहिँ सही जोडा रहेको थियो। त्यस्तै लिच्छवी कालका पदहरूमा सही जोडा मिलाउनुहोस् भनेको छ। लिच्छवी कालमा चाहिँ सर्वदण्ड नायक भनेको न्यायाधीश, भटनायक सेनाध्यक्ष, प्रधान चाहिँ ग्राम प्रशासक र बालाध्यक्ष सेनापति भनेर चिनिन्थ्यो। त्यस्तै नेपालमा बोलिने भाषाहरूबारे जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको थियो। यो तेस्रो धेरैजनाले बोल्ने भाषा चाहिँ भोजपुरी, त्यस्तै चौथो थारू, पाँचौं तामाङ र छैटौं बज्जीका सही उत्तर रहेको थियो। त्यस्तै धारा 27 अन्तर्गत संवैधानिक निकायको पुनरावलोकन कति समयमा गर्ने व्यवस्था छ भन्ने प्रश्नमा सही उत्तर 10 वर्षमा रहेको छ है। त्यस्तै रामले चम्चाले भात खान्छ यो कुन कारक हो भनेको छ। यो चाहिँ करण कारक भन्ने सही उत्तर रहेको थियो। त्यस्तै संसार शब्द चाहिँ कुन कुन शब्द मिलेर बन्छ भन्ने प्रश्नमा सही उत्तर चाहिँ सम जोड सार मिलेर चाहिँ संसार बन्छ भन्ने चाहिँ सही उत्तर रहेको थियो। त्यस्तै she is accused dot dot theft भन्ने प्रश्नमा चाहिँ के के हुन्छ प्रिपोजिसन भन्नेमा चाहिँ अफ है, she is accused of theft. त्यस्तै 120 99 82 65 48मा यो सेक्वेन्स पुरा गर्नलाई चाहिँ कुन सही उत्तर हुन्छ भन्नेमा उत्तर 35 रहेको थियो है। त्यस्तै प्रदेश र स्थानीय तह सम्बन्धी जोडा मिलाउनुहोस् भन्ने प्रश्नमा चाहिँ कोशीमा 137, मधेसमा 136, बागमतीमा 119 र लुम्बिनीमा 109 चाहिँ सही उत्तर रहेको थियो। यिनी थिए बागमती पाँचौंलाई सोधिएका केही प्रश्नहरू। यो भिडियो यतिन्जेलसम्म हेर्नुभएकोमा thank you र केही करेक्सन र केही सुझावहरू भए चाहिँ आफ्नो एउटा अमूल्य कमेन्ट चाहिँ छोडिदिनु होला है। Thank you.